महाभारत पर्वत डडेलधुरा जिल्लाको लाइफलाइन हो। घना वनजंगल भएकाले प्रशस्त पानीका मुहानसँगै स्वच्छ हावा, काठपात, घाँस दाउरादेखि मानव जीवनमा अति उपयोगी विभिन्न जडीबुटी, पर्यटन, जैविक विविधता भएको उर्वर भूमि हो। यही महाभारत पर्वत भएर निस्कन्छ रंगुन नदी। रंगुन नदी 55 किलोमिटर पार गर्न महाभारतसँगै चुरे छिचोल्दै महाकाली नदीमा मिसिन्छ। कैयौं खहरे खोला मिसिँदै बनेको यस रंगुन जलाधारले वर्षेनी वर्षातको समयमा भित्री मधेसका विभिन्न खेतीयोग्य फाँटहरू, संरचना र मानव बस्ती लगायतलाई निकै प्रभावित पार्ने गर्दछ। रंगुन जलाधार क्षेत्रमा डडेलधुराको आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका तल्लो तटीय क्षेत्रहरू पर्दछन्। माथिल्लो तटीय क्षेत्रमा डोटीको जोराइल गाउँपालिकाको केही भाग पर्दछ। जलाधार क्षेत्र अन्तर्गत डडेलधुराका दुईवटै स्थानीय तहमा करिब 53,700 जनसङ्ख्या बसोबास गर्दछन्। कोमल भूभागको चुरे पहाड र चुरे पहाडका बीचमा बनेका दुन, बेसी उपत्यकाहरू यस जलाधार क्षेत्रभित्र पर्दछन्। डडेलधुराको भित्री मधेस क्षेत्रका 1122 मूलमा गरिएको एक अध्ययनले 814वटा मूलमा पानी घटेको, 23वटा मूल सुकिसकेको, 245वटा मूलमा कुनै परिवर्तन नआएको र 38वटा मूलमा पानी बढेको देखाएको छ। यस क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूको जीवन निर्वाहमा रंगुन जलाधार क्षेत्रको निकै ठूलो महत्त्व छ भने वर्षातको समयमा ठूलो प्रभाव पनि पर्ने गर्दछ। चैत महिनादेखि जेठ महिनासम्मको करिब 3 महिनाको समयमा चुरेका विभिन्न बस्तीहरूमा पिउने पानीको समस्या हुने गरेको छ। भित्री मधेस क्षेत्रमा पानीका मुहान संरक्षण तथा सम्वर्धन गर्न ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुकले अक्सफाम नेपालसँगको साझेदारीमा जलाधार व्यवस्था तथा संरक्षणका कार्यक्रम सञ्चालन गरिरहेको छ। 2043 सालमा दार्चुलाबाट परशुरामको मजापानी आएका खडकसिंह ठगुन्नालाई 70 वर्ष कटिसकेको छ। पहिले थुप्रै पानी हुन्थ्यो, तर 4-5 वर्ष भयो आकाशको पानी पर्ने समय परिवर्तन भएको छ। उनी सम्झन्छन्, वसन्त ऋतुको समयमा पानी पर्न छोडेको छ।
अगाडिदेखि पानी हुन्थ्यो, यो 2, 3, 4 वर्ष जति भयो आकाशको पानी नबर्सने भयो, पानी घट्टो घट्टै जान लाग्छ धुपकालमा।
मजापानी गाउँमा 70 बढी घरधुरी रहेका छन् भने अहिले उनीहरूलाई पानीको निकै समस्या हुन थालेको छ।
वैशाख जेठमा त यति अभाव हुन्छ कि अब कुरै नगरौँ। एक दिनको 1 घन्टा चान्चुन हामीले खानेपानी भर्न पाउने भने त्यति हो, त्योभन्दा बाहेक विकल्प केही छैन।
जैविक विविधता संरक्षण गर्न परशुराम र आलितालमा रुडुक मार्फत थुप्रै काम भएका छन्। आगलागीबाट वनजङ्गल नोक्सानसँगै पानीका मुहानमा समेत समस्या पर्ने भएका कारणले रुडुक र स्थानीयको पहलमा यस जलाधार क्षेत्रमा मुहान संरक्षणको काम समेत भएका छन्।
पानीको मुहानको आसपासमा हामीले प्रत्येक वर्ष यो घाँसहरू पनि नकाट्ने गरे, सारा बन्द गरे, आगोबाट पनि बचाउने र अब त्यो वृक्षारोपणको लागि अमला भए अनि तमरो बाँसहरू भए यस्ता चिजहरू धेरैचोटि रोपिसकेका छौँ हामीले। पहिलोचोटि रोपेका बाँस त ठुल्ठुला पनि भइसकेका छन्।
स्थानीयहरूकै संलग्नतामा विभिन्न समयमा ती मुहानहरूको पानीको शुद्धता मापन समेत गरिएको छ। अर्कोतर्फ परशुराम नगरपालिका मुकाम लालढुङ्गा बजारसँगै जोडिएको बस्ती हो मोटाहल्दु। मोटाहल्दु गाउँको दक्षिणतर्फ भएर पन्तुरा नदी बग्छ। यसको मुहान चुरे पर्वत नै हो। पन्तुरा नदी पूर्वतर्फ हुँदै रंगुन नदीमा मिसिने गर्दछ। यही नदी किनारको बस्तीमा 200 बढी परिवारले प्रयोग गर्ने खानेपानीको मुहान पारिपट्टिको चुरेमा छ। लालढुङ्गा पन्तुरा खानेपानी स्किम नम्बर 1 योजना अन्तर्गत मोटाहल्दुमा विगत एक दशक यता एक घर एक धारा खानेपानी योजना सञ्चालनमा छ। हरेक वर्षातमा मुहान भूक्षयीकरणको समस्यालाई ध्यान दिई रुडुकले स्थानीयलाई ग्याबिङ जाली उपलब्ध गराएपछि पर्खाल लगाइएको छ। पर्खालले अब हुने वर्षाले पानीको मुहान र इन्टेक जोगाउन मद्दत गर्ने आशामा स्थानीय छन्।
खानेपानीको समस्या धेरै थियो। खोला नाला यो खुकुलो माटो भएको जमिन, यो अलिकता वर्षा हुँदाखेरि यो हाम्रो इन्टेकैहरू बगाउने, अनि खानेपानीमा समस्या हुने उपभोक्ताहरू पनि धेरै छ, घरधुरीमा 200-250 परिवार छ। यो खानेपानी बन्द भएपछि पिउनलाई पनि समस्या, त्यो नदीमा आउनु पर्ने समस्या।
अबको वर्षातमा समेत पानी उपभोग गर्न पाइने आशमा रहेको खानेपानी उपभोक्ता समितिका अध्यक्ष पृथ्वीराज भट्टले बताए।
10-15 वर्षदेखि हाम्रो ननस्टप पानी चलिरहेको थियो। अहिले यो बर्खामा यो खोलोमा एकदम खहरे बनाएर यसलाई पुरै सकाप भएको थियो र अहिले यो जालीले गर्दाखेरि अब आउने बर्खामा सायद हाम्रो खोलो अलिकति मूललाई संरक्षण गर्छ र यसको लागि यो रुडुकद्वारा जो हामीलाई सहयोग भयो, 12वटा जाली हामीलाई मिलेका छन् र त्यो 12वटा जालीले गर्दाखेरि मूल संरक्षण हुन्छ भन्ने आशा लिएका छौँ।
परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँमा पनि खानेपानीको व्यवस्थापनका लागि रुडुकले वडा नम्बर 4 रजौडा गाउँमुनि रहेको पानीको मूल संरक्षण गर्दै इन्टेक टङ्की निर्माण गरिदिएको छ। मूलबाट परिगाउँ बस्तीका करिब 300 बढी परिवारलाई खानेपानीको सुविधा पुगेको छ। यही पानीबाट उक्त बस्तीकै परिगाउँ स्वास्थ्य चौकी र विद्यालयलाई पनि पानीको जोहो भएको छ। उता आलिताल गाउँपालिका 8मा रहेको दुर्गा माध्यमिक विद्यालयमा रुडुकले युभी वाटर फिल्टर जडान गरिदिएपछि विद्यार्थी शिक्षक गरी 650 जनाले नियमित स्वच्छ पिउने पानी पाइरहेका छन्। वडा नम्बर 3 मा रहेको आलिताल नजिकको मुहानबाट पाइप मार्फत विद्यालयमा खानेपानी पुगाइएको थियो। तर वर्षात र हिउँदमा ताल धमिलो हुने र तालमा फैलिने जलकुम्बीका कारण तालको फोहोर दूषित पानी पिउन शिक्षक विद्यार्थी बाध्य थिए।
शुद्ध खानेपानीको अभावको कारणले गर्दाखेरि विद्यार्थी भाइबहिनीहरू विद्यालयको हाताभन्दा बाहिर गएर गाउँ बस्तीका धाराहरूमा चाहिँ पानी खानुपर्ने अवस्था थियो भने अब योभन्दा उपरान्त आरओ फिल्टर जडान भइसकेपछि विद्यार्थीहरूको शुद्ध खानेपानीको व्यवस्थापन हुने, यसले गर्दाखेरि पठन पाठनमा समयको पनि बचत हुने, पठन पाठनमा चाहिँ नियमितता दिनका लागि गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। विद्यार्थीको स्वास्थ्य स्थितिमा पनि यो आरओ फिल्टरबाट शुद्ध पानीको कारणले गर्दाखेरि विभिन्न किसिमका पानी दूषितको कारणलेबाट लाग्ने रोगहरूबाट चाहिँ बच्नेछ भन्ने कुरा हामीले चाहिँ अपेक्षा लिएका छौँ।
हाल रुडुकले विद्यालयमा युभी वाटर फिल्टर जडान गरिदिएपछि विद्यार्थी शिक्षकले स्वच्छ पिउने पानी पाइरहेका छन्।
पहिलेको खानेपानीभन्दा अहिले चाहिँ हाम्रा विद्यार्थी नानी बाबुहरूले स्वच्छ खानेपानी विद्यालयभित्रै छन् र योभन्दा पहिले घेरबारभन्दा पहिले गाउँका धाराहरूमा पानी खाने गर्थे स्वच्छ पानी। त्यसले गर्दा अहिले चाहिँ खानेपानी हाम्रो विद्यालयभित्रै हाताभित्र भएकोले हाम्रो अब यो विद्यालयको शैक्षिक गुणस्तर अन्य सबै कुरोमा हाम्रो विद्यालय चाहिँ स्वच्छ खानेपानीका लागि सुविधा सम्पन्न हुने भएको छ। यसले गर्दा।
भित्री मधेस क्षेत्रका दुवै स्थानीय तहमा रुडुकले महिलाहरूलाई सशक्त बनाउन महिला सशक्तिकरण केन्द्र समूह बनाएको छ। महिलाहरूको समूह बनाई रुडुकले क्षमता विकास तालिमसँगै ओडा र पालिकासँग आवश्यक योजना माग गर्न सहजीकरण गर्दै आइरहेको छ। आलिताल गाउँपालिका 3 रक्सौन गाउँमा आलिताल आर्थिक महिला सशक्तिकरण केन्द्रको स्थापना गरी महिलाको सचेतना र क्षमता विकासका साथै जलाधार संरक्षणको काम गरिरहेको छ।
आइलताल सरसफाइ कार्यक्रम पनि गऱ्यौँ र हामीले यो बाटो घाटो सरसफाइ कार्यक्रम पनि गऱ्यौँ र यो सशक्तिकरणले भवनको लागि हामीले ओडामा ध्यानाकर्षण पत्र पनि पेश गरेका छौँ। ओडाबाट हामीलाई 1.5 लाख जति बजेट छुट्याइदिएका छ भन्ने सुनेका छौँ।
रंगुन जलाधार क्षेत्रसँग जोडिएका 3वटा पालिकाहरू मिलेर जल तथा सुशासन कार्यविधि 2081 पारित गरिएको छ। 3वटै पालिकाहरू मिलेर काम गर्ने र रंगुन जलाधार क्षेत्रमा हुने चुनौतीको पनि मिलेर व्यवस्थापन गर्ने कार्यविधिमा उल्लेख छ। परशुराम नगरपालिकाका नगर प्रमुख भरत बडायर जोशी।
रंगुन जलाधार क्षेत्रसँग जोडिएका तिनवटा पालिकाहरू छौँ, परशुराम नगरपालिका, आलिताल गाउँपालिका र जोराइल गाउँपालिका। तिनवटा पालिका मिलेर हामीले एउटा रंगुन जलाधार स्तरीय जल सुशासन कार्यविधि 2081 हामीले पारित गरेका छौँ। र त्यसमा के छ भन्दाखेरि एउटा त हामीले यो तिनटै यो जलाधार क्षेत्रसँग जोडिएका तिनटै पालिकाहरू मिलेर एकीकृत रूपमा काम गर्ने होइन, यसबाट आउने अप्ठ्याराहरूलाई समाधान गर्नेदेखि लिएर होइन, यसले अब यहाँको जनजीवनमा पार्ने प्रभावहरू होइन, यसले यहाँको खेतीयोग्य जमिनदेखि लिएर मान्छेको उसमा प्रभाव पार्ने कुराहरूदेखि लिएर थुप्रै प्रभावहरू पारिरहेको छ। त्यसलाई कसरी न्यूनीकरण गर्नेतिर पनि हाम्रो ध्यान छ। र सँगसँगै यसबाट अब जस्तै अब यो सँगसँगै अब जलाधार क्षेत्रमा अब जस्तै खानेपानीका कुराहरू होलान् होइन, सिँचाइका कुराहरू होलान्, त्यसलाई थप कसरी संरक्षण गर्ने, त्यसलाई कसरी दिगो बनाउने भन्ने कुरामा पनि हामीले ध्यान दिइरहेका छौँ। यसको आवश्यक पनि छ।
रुडुकले परियोजनाको सहयोगमा रंगुन जलाधार क्षेत्रमा विभिन्न अध्ययन कार्यहरू सम्पन्न गरेको छ, जसमा पालिका स्तरीय जल सुशासन र न्यायिक समिति निर्माण, अनलाइनमा आधारित मुहानहरूको डाटाबेस तयार जस्ता अध्ययन पनि भएका छन्। रंगुन जलाधार क्षेत्रमा पहिलो पटक ताल तलैया एवं सिमसार क्षेत्रको संरक्षणका लागि हाम्रो साझा भविष्यको लागि सिमसार क्षेत्रको संरक्षण भन्ने मूल नाराका साथ विश्व सिमसार दिवस मनाइएको छ। आलिताल गाउँपालिका 3 मा अवस्थित आलितालमा सिमसारको महत्व संरक्षणका लागि बहस र सरसफाई गर्दै विश्व सिमसार दिवस 2081 मनाइएको थियो।
ताल क्षेत्र नजिकमा चाहिँ चरीचरणहरूदेखि लिएर सबैलाई चाहिँ रोक्का गर्नुहोस् भनेर निर्देशन गरेका छौँ। र यो सबै सामुदायिक वन हाम्रो यहाँ 4-5वटा सामुदायिक वन पर्छन् यो ताल क्षेत्रभित्र। यो क्षेत्रभित्रका सबै सामुदायिक वनहरूलाई चाहिँ चरीचरणबाट रोक्का गरेका छौँ। र अनि हाम्रो यस क्षेत्रको जुन खहरे खोलामाथि यो 3 नम्बरको मल्लो बेल्टदेखि आउँछन् तिनीहरूमा चाहिँ ताल संरक्षणका लागि खहरे खोला नियन्त्रणका लागि जालीहरू छन् क्रमागत रूपमा भइरहेछ र अहिले मात्र यसको लागि संरक्षण स्वरूप चाहिँ तटबन्धहरू जस्तो जालीहरू खहरे खोलाहरू नियन्त्रणका लागि त्यो जालीहरू अहिले वर्ष यो साल चाहिँ परेन होइन, नत्र भने साल साल यसलाई चाहिँ संरक्षण रूपमा चाहिँ यो ताल संरक्षण भइरहेको छ।
रंगुन जलाधार क्षेत्रलाई संरक्षण र सम्वर्धन सहित व्यवस्थापन गर्नका लागि विभिन्न निकाय संस्थाहरूले गरेका कार्यहरूको स्थानीय तहहरूले अपनत्व लिई निरन्तर संरक्षणमुखी कार्यक्रम र अभियान सञ्चालन गर्न जरुरी छ।